ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरूलाई सादर स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 85 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। तिन्ह मह द्विज द्विजमा श्रुतिधारी तिन्ह महुँ निगम धर्म अनुसारी। तिन्ह मह प्रिय विरक्त पुनि ज्ञानी ज्ञानिहु ते अति प्रिय बिग्यानी। तिन्ह ते पुनि मोहि प्रिय निज दासा जेहि गति मोरि न दूसरि आसा। पुनि पुनि सत्य कहउँ तोहि पाहीं मोहि सेवक सम प्रिय को नाहीं। काकभूषुण्डीजीले भगवानसँग के मागे? विशुद्ध भक्ति, निज भक्ति यो मागे काकभूषुण्डीजीले। अनि भगवानले भन्नुभयो सबै कुरा मैले दिन्छु, भक्ति दिन्छु, ज्ञान दिन्छु, वैराग्य दिन्छु, विज्ञान दिन्छु, विवेक दिन्छु, सब गुण सब सुख तिम्रा लागि खुला छ। अब मैले तिमीलाई आफ्नो रहस्यको कुरा बताउँछु। निज सिद्धान्त सुनावम तोई। हे काकभूषुण्डी, अब मैले आफ्नो सिद्धान्तलाई सुनाउँछु। सिद्धान्तको अर्थ भयो भक्तिको रहस्य, स्वभाव, व्यवहार, शैली, यी सब त आए नि, क्रियाकलाप, यो सब आयो। भगवान भन्नुहुन्छ मम माया सम्भव, यो जति पनि देख्छौ यो सारा चर अचर जगत जति छ, चराचर जगत के हो? मम माया सम्भव, मेरा मायाबाट उत्पन्न भएको। अब यो संसारमा उत्पन्न भएका जीव छन्, चराचर जगत छ, आफूले आफै जन्माएको सन्तानलाई कसैले नराम्रो मान्ला? जब प्रत्येक जीवलाई, प्रत्येक चर अचरलाई मैले जन्माए त मलाई अप्रिय हुने कुरा भएन नि। मैले जन्माएको यो संसार, मेरा मायाका द्वारा जन्मेको यो संसार सब मम प्रिय, मद्वारा उत्पन्न भएका कारणले यी सबै प्रियजन। अब यो चराचर जगतमा त के छ के छैन, धेरै कुरा छ। सारा जीवमा मनुज मोहि भाए, मैले राम्रो मान्नेवाला को मनुज मानिस, माताका गर्भबाट जन्म लिनेवाला, अनि एकै नासले जन्म लिनेवाला पशु पनि हो। त्यसैले ज्ञान भएन, धर्म भएन, विवेक भएन भने पशु जस्तै भन्नेवाला कारण त्यही हो। किनकि जो प्रक्रिया छ नि, जन्मने प्रक्रिया पशुको र मानवको लगभग एक नास, लगभग एक नास भएका कारणले मानवले मानव अनुसारका गुणहरूको विकास गर्न सकेन भने त्यसलाई पशु बराबर भनिन्छ। कारण त्यही हो, सब कुरा पशुका समान भएका कारणले अलिकति बुद्धिको तीव्रता भयो, धर्ममा रहनेवाला भयो त यो मानव मलाई प्रिय छ। मानवमा द्विज प्रिय, द्विजमा वेदलाई धारण गर्नेवाला प्रिय, वेदलाई धारण गर्नेवालामा पनि वेद अनुसारको जीवनशैली जिउनेवाला मलाई प्रिय छ। अब मानव पनि होस्, वेदलाई पनि धारण गर्नेवाला होस्, त्यसको अनुसार व्यवहार गर्नेवाला पनि होस्, साथमा तिन्ह महँ प्रिय बिरक्त पुनि ज्ञान। अनि वेद अनुसारले आचरण गर्नेवाला होस्, त्यसमा पनि यदि विरक्त भइदियो, त्यसमा पनि यदि ज्ञानी पुरुष भइदियो भने के भन्नु, त्यसको त फेरि कुरै छैन। अब ज्ञानी मलाई प्रिय भइहाल्यो। ज्ञानीमा यदि विशेष ज्ञानवाला भयो भने, तत्त्वलाई जान्नेवाला भयो भने त्यो त मलाई ज्यादै प्रिय हुन्छ। ज्ञानी हुते अति प्रिय विज्ञानी। अब यसमा द्विज पनि हो, वेदलाई धारण गर्नेवाला पनि हो, वेद अनुसार जीवन जिउनेवाला पनि हो, वैरागी पनि हो, ज्ञानी पनि हो। यति सब त छ, परम तत्त्वलाई जान्नेवाला पनि हो। यदि त्यो व्यक्ति पूर्ण रूपमा मेरो भक्त भयो भने त झन् राम्रो कुरा भयो। ममा भक्ति राख्नेवाला भयो भने तिन ते पुनि मोहि प्रिय निज दास, तिनमा पनि मोहि प्रिय मलाई प्रेम गर्नेवाला, निज दासा मेरो आफ्नो दास, मेरो सेवक, मलाई मान्नेवाला, यदि त्यस्तो भयो भने त के भन्नु। जेहि गति मोरि न दूसरी आशा। कस्तो? जसको गति मोरी, जसको लक्ष्य म मात्रै छु, अरू कोही छैन। संसार लक्ष्य होइन, म लक्ष्य हुँ। गति भन्नाले लक्ष्य, गन्तव्य के म न दूसरी आशा, जसलाई अन्य कुनै आशा छैन। पुनि पुनि सत्य कहु तोहि पाही। हे काकभूषणज्यू, फेरि फेरि पनि मैले तिमीसँग यो सत्य कुरा भन्दछु। मोहि सेवक सम प्रिय को नाही। अब अरू कुरा त छँदैछ, वेद पढेको, वेद जान्ने, ज्ञान विज्ञान ममा समर्पण गर्नेवाला यो त छँदैछ। अब यो भन्दा पनि सबभन्दा ठुलो जो गुण मैले देख्छु, सबभन्दा ठुलो त्यो के हो? सेवक सम मेरो भक्त हो, मेरो भक्ति गर्छ, मेरो सेवा गर्नेवाला हो भनेपछि सोसम प्रिय को नहीं, त्यसका बराबर प्रिय मेरो अर्को कोही पनि छैन। तिन ते पुनि मोहि प्रिय निज दासा, जेहि गति मोरि न दोसरी आसा। पुनि पुनि सत्य कहूँ तोहि पाही, मोहि सेवक सम प्रिय को नाहीं। भगतिहीन बिरंचि किन होए, सब जीवहु सम प्रिय मोहि सोई। भगतिवंत अति नीचउ प्राणी, मोहि प्राण प्रिय असि मम बानी। माथि भनिएको कुरा त बुझियो है। सत्य कहौँ भन्नुभएको छ माथिल्लोमा, मैले घोषणा गरेर भन्छु। के भन्नुभयो त्यहाँ? मानव जाति वेदवाला, ज्ञानवाला, वैरागवाला, यो सब भएर मेरो भक्त छ भने बहुत बढिया। तर पनि मेरा भक्तका लागि यी सबै कुरा हुनु जरुरी छैन। यो नसम्झनु होला। मानव छ, वेद पढेको छ, वेद अनुसारले कर्म गर्नेवाला हो, अनि मात्रै ज्ञानी भएपछि, वैरागी भएपछि अनि मात्रै मेरो भक्त भएको यो राम्रो हो, यसो होइन है। यसो भयो त एकदम बढिया। यदि ज्ञान विज्ञानका साथमा मेरो भक्त छ त बढिया, तर मलाई वास्तवमा मेरो आफ्नो सेवक जसको ममा नै गति छ, ममा नै लक्ष्य जसले राखेको छ, मेरो भगतिलाई नै परम जसले मान्दछ, त्यो सबभन्दा ज्यादा प्रिय छ। भावलाई राम्ररी बुझिहाल्नु होला, भनाइलाई राम्ररी बुझ्नु होला। अब यहाँनिर हेर्नुहोस्, प्राणी कस्तो छ? माथि हामीले भन्यो मानवमा द्विज, द्विजमा पनि वेद धारण गर्नेवाला। अरे नहोला वेद धारण गर्नेवाला कोही, वेदको ज्ञान नहोला, नीच होला, निम्न होला, एकदम निकृष्ट होला, वेदको ज्ञानै छैन, तर मेरो भक्ति छ, मलाई नै सबै कुरा मान्दछ। त्वमेव माता च पिता त्वमेव, त्यसपछि अन्तिममा त्वमेव सर्वं मम देव देव, हजुर नै मेरा सबै थोक हो। यस प्रकारको भक्त त्वमेव सर्वं मम देव देव यो भन्नेवाला, हजुर नै मेरा सबै थोक हुनुहुन्छ। यस्ताको भक्ति छ, नीच छ भने पनि ठिक छ, निम्न भए पनि हृदयबाट मेरा प्रति भाव छ भने त्यो सबभन्दा श्रेष्ठ हो। मोहि प्राण प्रिय असि मम बानी। बानीको अर्थ यो मेरो बाणी हो, यो मेरो भनाइ हो। माथि भन्नुभयो मैले निज सिद्धान्त भन्छु, त्यही सिद्धान्तको वचन साधारण निकृष्टै भए पनि त्यो व्यक्ति मेरा लागि प्राणप्रिय हुन्छ, जसले मलाई नै सबै थोक ठान्दछ। सममा मेरो दृष्टि गएन, सम माने त्यो जस्तो, त्यो वाला भाव त आएन। भगतिहीन बिरन्ची किन हो। माथि भन्नुभयो मानवादी यो जो जाति छन् मलाई प्रिय छ। त्यहाँ भगवानले भन्दै हुनुहुन्छ भक्तिहीन भएको ब्रह्मा पनि मलाई प्यारो छ। भक्तिहीन यदि छ, ब्रह्मा भएका कारणले, वेद आदि जानेका कारणले, सृष्टिको कार्य गर्नेवाला, त्यस प्रकारले मलाई प्यारो छ। फेरि कसरी प्यारो होला त्यो? भक्तिहीन भएको ब्रह्माजी कसरी प्यारो होला भनेपछि अरे सब जीव हो सब, जसरी एक जीव मलाई प्यारो छ, सबै मेरा सन्तानका रूपमा ब्रह्मा पनि मेरो प्यारो हो, मेरै सन्तान त हो। जसरी एक साधारण जीव मेरा लागि प्यारो छ, त्यस्तै ब्रह्मा पनि मेरा लागि प्रिय हुन्छ, अप्रिय कोही छैन। यो सम भन्ने शब्द अलि देखिएको थिएन। मलाई सबै प्राणी प्यारा छन्, भक्तिहीन प्राणी पनि प्यारा छन्। के भयो? भक्तिहीन प्राणी पनि मलाई प्यारा छ। ब्रह्मै होस् भक्तिहीन, मलाई प्यारा छ। मेरा लागि त सब सम हुन्, समान हुन्। मेरा लागि कोही विषम छैन। भगतिवन्त। अब ब्रह्मा छ, भक्तिहीन छ, प्यारो जरुर छ, प्यारो छ, अप्रिय छैन। तर अब नीच से नीच व्यक्ति छ, तर त्यो भक्तिवाला छ। प्रिय त मलाई त्यो पनि छ है, नीच पनि प्रिय छ। मेरा लागि नीच र उच भन्ने छैन। अब निम्न छ, निकृष्ट छ, यदि त्यो भक्तिवाला छ भने त्यस्तो मेरा लागि प्रिय मात्रै होइन कि मेरा प्राणभन्दा पनि ज्यादा प्रिय छ। अब भाव यहाँनिर आयो है, सारा संसारका प्राणी प्रिय छन्, भक्ति नभए पनि प्राणी मेरा लागि प्रिय छ। यदि निकृष्ट छ, भक्ति गर्छ भनेपछि त्यो मेरा लागि प्राण प्रिय छ। भगतिहीन बिरंचि किन होई, सब जीव सम प्रिय मोहि सोई। भगतिवंत अति नीचउ प्राणी, मोहि प्राण प्रिय असि मम बानी। सुचि सुशील सेवक सुमति, प्रिय कहु काहि न लाग। श्रुति पुराण कह नीति असि, सावधान सुनु का। अब यहाँनिर माथिल्लोवाला चौपाईहरूको भाव के भयो? खालि भावलाई बुझ्नुहोस्। यो संसारका सबै प्राणीहरू मेरा प्रिय हुन्, जस्तो सुकै भए पनि मेरा लागि समान हुन्। अब यसमा यो म छुट्याउँदिन, यो भक्ति गर्नेवाला हो यसलाई प्रेम गरौँ, प्रिय मेरो हो, यो भक्ति गर्नेवाला होइन यसलाई म अप्रियको श्रेणीमा राखिदिन्छु, यस्तो होइन। सबै सन्तान भएका कारणले मेरा प्रिय हुन्, तर जसले भक्ति गर्छ, भक्ति गर्नेवाला सामाजिक दृष्टिकोणबाट, सृष्टिका दृष्टिकोणबाट ऊ निकृष्टै भए पनि मेरा लागि त्यो प्राणप्रिय हो। यहाँ अर्थ के भयो? जो भगवानको भक्ति गर्नेवाला छ त्यसलाई भगवानले आफ्नो प्राणभन्दा पनि प्यारो पुत्रका रूपमा मान्नुहुन्छ। अब यहाँनिर भन्नुहुन्छ हे काग, भगवानले सुचि सुशील, सुचि माने पवित्र, सुशीलको अर्थ हो सुन्दर स्वभाव भएको, सेवक। अब पवित्र पनि सेवक होस्, राम्रो स्वभाववाला पनि होस्, सुमति सेवक पनि होस्, सुन्दर बुद्धिवाला पनि होस्, प्रिय कहु काहि न लाग।
अब यति गुणले युक्त भएपछि ल भन्नुहोस् त, प्रिय कसलाई लाग्दैन र? अब आफ्नो सेवक भक्त छ, व्यवहार राम्रो छ, सेवा भाववाला छ, पवित्र छ, बुद्धिमान पनि छ, फेरि त सबैलाई राम्रो लाग्ला। श्रुति पुराण कह नीति असी, श्रुति वेद पुराण कह नीति असी, वेद आदिले यस प्रकारको नीति भनेका छन्। हे काग, सावधान भएर सुन, म भन्दछु। सुचि सुशील सेवक सुमति प्रिय कहु काहि न लाग। श्रुति पुराण कह नीति असी सावधान सुनु का। एक पिता के विपुल कुमारा, होहि पृथक गुण शील आचार। को पंडित को तापस ज्ञाता, को धनवन्त शूर को दाता। अब यहाँ एउटा उदाहरण दिइयो। एक पिताजीका अनेक पुत्र छन्। कोही धनी होला, कोही गरिब होला, कोही शूरवीर होला, कोही दानी होला, कोही ज्ञानी होला। तर पिताले अब कहीँ अलिकति ज्यादा कम प्रेम होला, तर प्रेम सबैका साथमा हुन्छ। पिताको ज्यादा सेवा गर्नेवाला अलि ज्यादा प्रेमी होला, तर प्रेमबाट वञ्चित पुत्रका रूपमा कोही हुँदैन। यसैलाई हेर्नुहोला, एक पिता के विपुल कुमार, विपुलको अर्थ हो धेरै। एक पिताका कुमार माने पुत्र, विपुल माने धेरै धेरै पुत्रहरू छन्। होई पृथक गुण शील आचार। अब एकका अनेक जो पुत्र भए, होई पृथक, सब अलग अलग हुन्छन्, गुण मिल्दैन एकअर्कासँग, शील स्वभाव मिल्दैन, आचरण मिल्दैन, सबको फरक हुन्छ कि नै? एकै पिताजीका पुत्र पनि सब अलग अलग स्वभाववाला, अलग अलग गुणवाला, आफू आफूमा घटाइलिनुहोस् नि। आफ्नै आफ्नै हजुरहरू एकल हुनुहुन्छ त अर्कोको हिसाबमा व्यवहार बुझ्नुहोस्। यदि 2 3 4 भाइ हजुरहरू हुनुहुन्छ भनेपछि सबको विचार गर्नुहोस्, स्वभाव फरक होला, गुण फरक होला, चालचलन फरक होला, बोली व्यवहार फरक होला। को पण्डित को तापस ज्ञान। त यहाँ भनियो अब कोही पण्डित होला, सबै पण्डित हुँदैन। को तापस, कोही त्यसैमध्ये तपस्वी बन्यो, सबै तपस्या गर्दैन, गर्छन् त सबै तपस्या गर्दैन नि। एक पुत्रले तपस्या गर्न गयो, अरू गएन। कोही पण्डित बने, कोही ज्ञाता, कोही ज्ञानी भए, अब कोही धन कमाउनुमा लाग्यो, को धनवन्त, ए कोही धन कमाउन लागे धनी बने। सानैदेखि सुर चढ्यो, मैले धन कमाउनु छ, धनी भयो। को दाता, को सुर, कोही आफ्नो बल बढाउनुमा लाग्यो, बलशाली भयो, अनि कोही दाता भयो, दानी भयो। धनी दिएको छ तर दाता अलग दिएको छ। दाता हुनुका लागि धनी जरुरी भएन भाइ। धनीले दाता हुन्छ गारन्टी छैन, तर जो दाता हो त्यो धनी नै हुनुपर्छ भन्ने छैन। मन हुनुपर्छ के, भित्रबाट मन भयो भने धन जुडिहाल्छ।
धन भएर दिउँला भन्नेवालाको काम छैन, यसको ग्यारेन्टी थोडी छ। धन होला नै भन्ने त छैन नि त। को धनवन्त, को शूर, को दाता। एक पिताका अलग अलग पुत्र भए। एक पिता के विपुल कुमारा, होई पृथक गुण शील आचार। को पंडित को तापस ज्ञाता, को धनवंत शूर को दाता, को सर्वज्ञ धर्मरत कोई, सब पर पितही प्रीति सम होई। को पितु भगत वचन मन कर्म, सपने हो जानन दोसर धर्म। सो सुत प्रिय पितु प्राण समान, यद्यपि सो सब भांति अयान। यही विधि जीव चराचर जेते, त्रिजग देव नर असुर समेते। अब एक पिताका अनेक पुत्र भए अनि सबका गुण अलग, आचरण अलग, व्यवहार अलग। कोही पण्डित भयो, कोही तपस्वी भयो, कोही ज्ञानी भयो, कोही धनी भयो, कोही बलवान भयो, कोही दानी भयो, अनि कोही धर्मलाई जान्नेवाला ज्ञाता भयो। अब यहाँ हेर्नुहोस्, यी सबैमा सब पर पितही प्रीति सम होई। अब यहाँनिर भगवानले मेरा तर्फबाट यो चराचर जगतको प्रेम कस्तो छ भनेर बताउनु खोज्नु भयो। राम्ररी बुझ्नुहोस् है। पिताको धनी होस्, पण्डित होस्, तपस्वी होस्, सबमा प्रेम छ। पिताका लागि कोही फरक हुँदैन। अब यसैमा हेर्नुहोस्, यिनै मध्ये कोही एक यस्तो पनि छ, को पितु भगत, पिताजीको बडा भगत छ, जहिले पनि पिताजीलाई सोधिराख्छ, पिताजी म के ल्याउँ, हजुरलाई केही आवश्यकता छ कि, यो पिताजी यो लिनु हो। वचनले बोलिराख्छ, मनले सेवा गर्छ, मनले राम्रो चिताउँछ, अनि व्यवहारमा पनि सेवा गर्दछ। खालि बोल्ने मात्रै होइन, मन पनि सफा छ, पिताजीप्रति समर्पित छ, वचनले पनि सेवा गरेको हुन्छ, कर्म पनि त्यस्तै गर्छ, राम्रो छ। अब रात दिन के सम्झन्छ भने बजारबाट लिएर केही आउने बेलामा पनि मैले पिताजीको लागि यो लगेर जान्छु, यो राम्रो लाग्ला मेरा पिताजीलाई, या अर्को केही यो मैले यो राम्रो वस्तु छ यो पिताजीका लागि, कहीँ कपडा राम्रो देख्यो यो मैले मेरा पिताजीका लागि लगेर जान्छु। सपने हुँ जानन दूसर धर्म, ज्ञानी छ, पण्डित छ, दानी छ, शूरवीर छ, यी मध्ये कोही। अब रात दिन उसको सोच के हुन्छ, मेरा पिताजीका लागि। अब यो भएपछि सो सुत प्रिय पितु प्राण समान, सबै त प्यारा हुन्छन्, जो पिताजीका लागि यति मरिहत्ते गर्छ, पिता पनि त्यसलाई प्राण समान प्यारो सम्झन्छन्। हो कि होइन? स्वाभाविक हो दुनियाँमा। जसले ज्यादा रुचि देखायो, प्रेम देखायो, सेवा देखायो, एक भाव देखायो, पिताको झुकाउ पनि त्यतातिर हुन्छ नै। अब 10 जना पुत्र छन्, अलग अलग छन्, एक यस्तो सेवावाला छ। अब पिताजीलाई यदि भन्यो हामी त भाइहरू भाग हिस्सा गर्दैछौँ, पिताजी हजुर पालो पालो अलग अलग बस्नुहुने हो कि कसका साथमा बस्नुहुने हो? त पिताजीले चयन कसको गर्लान्? त्यही पुत्रको गर्लान्। यदि चयन गर्नु पर्यो भने, प्रेमलाई प्रदर्शितै गर्नु पर्यो पनि त्यसैका साथमा गर्नुहुन्छ। सो सुत प्रिय पितु प्राण समान, यद्यपि सो सब भाँति अयान। अरू जस्तो समझदार त्यति छैन, धनी छैन, अरू जस्तो पण्डित छैन, प्रवचन दिनेवाला पनि छैन, तर उसलाई पिताको सेवा गर्नु छ भन्ने ज्ञान छ, गर्छ पनि, मुखले मात्रै बोल्दैन, अरूलाई अराउँदैन। के पिताजीको सेवा गर भनेर अरूलाई अराउँदैन, आफै गर्छ, मैले गर्नु हो भन्ने सम्झन्छ। त हेर काग, यही विधि जीव चराचर जेते। यस प्रकार यो संसारका चर अचर जगत जति पनि छ, त्रिजग देव नर असुर समेत। यो त्रिलोकीमा देवता हुन्, मानिस हुन्, राक्षस हुन्, यी सबै मबाट उत्पन्न भएका हुन्, सबैमा मेरो प्रेम छ। यदि यिनीहरूमध्ये कसैले मलाई यस प्रकारको प्रेम गर्छ भने त्यो मेरा लागि प्राण प्रिय हुन्छ। सो सुत प्रिय पितु प्राण समान, यद्यपि सो सब भाँति अयान। यही विधि जीव चराचर जेते, त्रिजग देव नर असुर समेत। अखिल विश्व यह मोर उपाय, सब पर मोहि बराबरी दाया। तिन मह जो परि हरि मद माया, भजे मोहि मन बच अरु काया। अखिल विश्व भनेपछि केही पनि छुटेन, अखिल शब्दले केही पनि छुटेन, अलिकति होइन, यो पुरा यहाँको मात्रै होइन, सबै ठाउँ। अखिल भन्नाले सम्पूर्ण, सम्पूर्ण विश्व। यह मोर उपाय, उपाय माने म कारण हो, यो जन्मेको हो, मबाट जन्मेको हो यो सारा संसार, मेरो उपाय हो भन्छन् नि। यो कसका प्रयत्नले यो भयो, कसका कारणले यो भयो। उपाय एक हिसाबले कारण सम्झनुहोस्, हेतु सम्झनुहोस्। सब पर मोहि बराबरी दाया, अनि सबमा मेरो बराबरको व्यवहार हुन्छ, बराबरको दया माया छ। पुत्र भनेपछि यदि एक पुत्रलाई कहीँनिर चोट लाग्यो भने हृदय त मेरो दुख्ला नि, त्यो दुष्ट भयो भने दुख्ला, सज्जन भयो भने दुख्ला। दुष्ट छ मतलब छैन थोडी भन्छ, मलाई प्रेम गर्दैन तर चोट लाग्यो, चोट लाग्यो भने दुःख त मलाई पनि त होला नि पिताका रूपमा। त यहाँ भनियो सब पर मोही बराबरी दया, मेरो दयाको भावना सबमा बराबर छ। अब प्राणप्रिय हुनका लागि त उसले पनि त उस्तै गर्नु पर्यो, सिधा सिद्धान्त छ। प्राणप्रिय मेरो हुनका लागि त उसले पनि उस्तै गर्नु पर्यो।
अधिकांशतया अब यसो थोडी छन्, भक्तहरूले वरदान पाएको बरु कम सुन्नु भएको छ होला। कथाहरूमा राक्षसहरूले, दुर्जन अरूले, दुष्ट व्यक्तिहरूले पनि तपस्या गरेर वरदान पाएको त सुन्नु भएकै छ। अब उसले भक्ति गर्यो त ले वरदान माग, के माग्छ? तँलाई म यस्तो दिन्छु भनेर वरदान दिएको कहीँ छैन है। के भनेको छ? के माग्छस् बोल। त्यस बेला उसले समाजका हितका लागि राम्रो पनि माग्न सक्छ। मै बली हुँ, मलाई कोही नजितुन् भनेपछि त्यस्तो सोध्छस् भने त्यही हो, संसारको हित हो भनेर मागेको भए पनि त हुन्थ्यो नि त। तर केलाई माग्छ? अहमतालाई, ममतालाई पुष्ट गर्नेवाला वरदान माग्छ, हैन? त्यही माग्दैन। म मेरो शरीर, अरे शरीर त नाश भएर जानेवाला हो। ब्रह्माजी पनि कालको निगरानीमा हुनुहुन्छ नि, ब्रह्माजी पनि निगरानीमा हुनुहुन्छ भने ब्रह्माजीद्वारा रचित भएको यो संसार निगरानीमा नहुने त कुरै भएन। त भगवान भन्नुहुन्छ यो संसार के मोर उपाय, म कारण हुँ, मेरा कारणले यो संसार भएको हो, सबैमा मेरो बराबर दया छ। तिनमा जो परिहरि मदमाया। अब हेर, संसारमा कसैलाई मैले धनी बनाए, कसैलाई ज्ञानी बनाए, कसैलाई पण्डित बनाए, कसैलाई मैले बलवान बनाए। अब भन्छन् मै हुँ भन्छन् सब, ज्ञानी पनि पण्डित पनि, ममा यस्तो ज्ञान छ, भयो अन्त मेरो बुद्धि थाहा छ भन्छन्, भयो ज्ञानको मद, हैन? तब यहाँनिर भन्नुहुन्छ भगवानले, तिनमा जो तिनीहरू मध्ये जसले परिहरी त्याग गरेर मदमाया, मदलाई पनि छोडिदिन्छ, मायाको पनि त्याग गरिदिन्छ। माया त बुझ्नुभयो नि, भगवानको मायाले त्यसैका कारणले मैं और मोर तोर ते माया, माया भने ज्यादा थोडी हो, म मेरो त तेरो, यही माया हो। तब यहाँनिर जसले मद र मायालाई त्याग गरिदिएको छ, भजे मोही, मेरो भजन गर्छ। भजनका अर्थ धेरै छन् है, मेरो सेवा गर्छ, मेरो भक्ति गर्छ। मन वच अरु काया, मनले वचनले, अरु काया शरीरले, त्यो मेरो प्राण समान प्यारो बन्दछ। अखिल विश्वय मोर उपाय, सब पर मोहि बराबरी दया। तिनमा जो परि हरि मद माया, भजे मोहि मन बचरु काया। पुरुष नपुंसक नारी वा, जीव चराचर कोई। सर्वभाव भज कपट तजे, मोहि परम प्रिय सोई। पुरुष होस् वा स्त्री होस्, यहाँनिर कति राम्रो यो दोहा छ हेर्नुहोस् त। पुरुष होस् वा स्त्री होस्, पुरुष स्त्रीका अतिरिक्त चाहे नपुंसक होस्, यसको अर्थ छैन कोही पनि किन नहोस्, जीव चराचर कोही, चर अचरमा जड र चेतन आयो, जड पनि आयो, जड चेतन। सर्वभाव सबै भावले भज जसले मलाई भज्दछ, कपट तजी कपटको त्याग गरिलिन्छ, बस मेरो प्रेमलाई सोध्नु पर्दैन। मोहि परम प्रिय सोई, त्यो मलाई प्रिय छ। पुरुषको कुरा छैन, स्त्रीको कुरा छैन, अन्यको कुरा छैन, संसारको जड चेतन कसैको कुरा छैन। जसले मलाई सबै भावले भजन गर्दछ त्यो मेरा लागि सबैभन्दा प्रिय हो। पुरुष नपुंसक नारी वा जीव चराचर कोई, सर्वभाव भज कपट तजी मोहि परम प्रिय सोई। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि आभार, धेरै धेरै धन्यवाद। यदि समय दिनुहुन्छ अनि यस प्रकारले विश्वासले स्वाध्यायमा आउनुहुन्छ, धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।